नमस्कार, म प्रतिमा दाहाल। उज्यालो खबर .कमले 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानमा विभिन्न सङ्घर्षशील महिलाहरूको कथा देखाइरहेको छ। यही सन्दर्भमा आज म इलाका प्रहरी कार्यालय दमकमा आएको छु। यहाँको बालबालिका तथा महिला शाखा हेर्ने प्रहरी नायब निरीक्षक कमला चेम्जोङको सङ्घर्षको कथा देखाउने प्रयास गर्नेछु। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, Thank you.
विगत लामो समयदेखि प्रहरीमा कार्यरत हुनुहुन्छ। कसरी प्रेरणा मिल्यो प्रहरीमा लाग्न हजुरलाई?
अब यो प्रहरीमा स्टार्टिङ जाने कुरामा चाहिँ अब पढ्दै थियौँ, पढिसके पछाडि चाहिँ के गर्ने भन्ने कुराहरूमा कोही साथीहरू यो प्रहरी विभागतिर जाने, अब अलिकति कस्तो भने बेसिक नलेजहरू ठिकठिकै भए पनि अब शारीरिक रूपमा अनि स्वस्थ हुनुपर्ने, त्यहाँ अब प्रहरीको ड्रेसहरूप्रति आकर्षित होइन, अनि त्यो शारीरिक रूपमा त आफू फिट छँदै थिएँ। अनि अब प्रहरीले लगाउने ड्रेसै हो मेन चाहिँ आकर्षित भएको चाहिँ तान्यो।
ड्रेसले तपाईँलाई तान्यो।
अनि त्यहाँदेखि त्यतापट्टि जाने एक दुईजना हाम्रो गाउँको आफन्तहरू पनि हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि चाहिँ जाने। अब गएपछि चाहिँ अब राष्ट्रको सेवा भन्ने प्रहरीको मूल मन्त्र नै स्टार्टमा होइन, सेवा पनि हुने, आफूलाई अब स्टार्टिङ जागिरको सुरुवात सरकारी जागिर खाने भन्ने सोचले चाहिँ त्यतापट्टि गएको।
हजुर, सरकारी जागिर सबैभन्दा मेन मोह चाहिँ तपाईँको ड्रेसमै अड्क्यो।
ड्रेसमा अड्क्यो। अनि अब भनौँ न नेपाललाई
कस्तो महसुस भयो त पहिलो पटक प्रहरी सेवामा जागिर खाइसकेपछि टक्क ड्रेस लगाएर कस्तो अनुभूति गर्नुभयो?
अब त्यो त यस्तो क्या, ड्रेस अब स्टार्टिङमा त हाम्रो ड्रेस पनि अब त्यति राम्रो हुँदैन होइन, ट्रेनिङको अवस्था हुन्छ नि त।
हजुर,
ट्रेनिङ सकिए पछाडि चाहिँ त्यो चाहिँ अब भनेर भन्न सकिँदैन, त्यो नयाँ ड्रेस होइन, ट्रेनिङ पछाडि अनि हामीले अब पाउने दर्जासहितको ड्रेस लगाएर सबै साथीहरूसँग माझमा एक किसिमको अब छुट्टै माहौल, आनन्द फिल हुन्छ।
आनन्द आयो।
हजुर,
जस्तो तपाईँले प्रहरीमा लाग्नुभन्दा अगाडि र जस्तो सोच्नु भएको थियो र पछि जसरी ट्रेनिङहरू पार गर्दै जानुभयो, कस्तो अनुभूति भयो? यसरी नै प्रहरीमा लाग्दा मैले यो यो नै गर्नुपर्छ भन्ने अनुभूति गर्नुभएको थियो?
त्यस्तो त अब प्रहरीमा गइसकेपछि अब मेन कुरा त अब गाउँघरतिर हुने झैझगडा अनि त्यहाँदेखि कानुनी कुराहरू, अब प्रहरीमा गएपछि चाहिँ ती कुराहरू नै हुन्छन् भन्ने अब थोरै हामीले पढ्दै गर्दाखेरि प्रहरीले गर्ने कानुन के अरे मिच्नेहरूलाई कार्यान्वयन गराउने पक्ष चाहिँ प्रहरी नै हो है भन्ने थोरै होइन। अब गाउँघर छेउछाउ फटाहरूलाई पुलिसले पक्रेर लान्छ, त्यो हो, त्यो हिसाबले त थाहा थियो।
जस्तो प्रहरीमा सेवा गरिरहँदा लामो समय भयो होइन, कता कता पुग्नु भएको छ?
हजुर, म यो पूर्व हाम्रो यो कोशी प्रदेशको पहाडी जिल्ला, अब एकदमै दुर्गम पहाडी जिल्ला त नभनौँ होइन, अब पाँच थर अब दोस्रो सोलु चाहिँ गएको छैन, त्यहाँदेखि अरू पहाडहरू चाहिँ म बसिसकेको छु।
जस्तो प्रहरीमा लागिसकेपछि नै बिहा गर्नुभयो, आफ्नो पारिवारिक व्यवस्थापन कसरी गरिरहनु भएको छ होइन?
हजुर हो,
समाजले सामाजिक र पारिवारिक व्यवस्थापन गर्न कतिको गाह्रो हुँदो रहेछ?
त्यो त अब यस्तो हो क्या, अब त्यसलाई कसरी लिउँ भने म एउटा जागिरे हो, जागिरलाई पहिले अब कस्तो भने जागिरलाई पहिलो प्रायोरिटी दिएर अनि घर व्यवहार पनि छँदैछ होइन। अब यतापट्टि जागिर विभागले पनि हामीलाई अब समस्या पर्दाखेरि हेरिदिनुहुन्छ होइन, आफ्नो समस्या जेन्युन समस्याहरू हामीले राख्यौँ भने बिदा पाइन्छ अनि अन्य सहयोगहरू पनि पाइन्छ। अब जस्तो उपचार खर्चहरू, आर्थिक सहयोगहरू भयो नि त, उपचार खर्च त त्यस्तो भयो, सञ्चय कोषहरूले पनि दिएको छ, विभिन्न सुविधाहरू दिएको छ, तिनीहरूलाई तालमेल मिलाएरै अगाडि बढ्ने हो।
हजुर,
जागिर खाने जब आफूले निश्चय नै लिइसकेपछि जागिरभित्रै रहेपछि कसरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने त आफू पहिले मेन्टली प्रिपेयर नै हुनु पर्यो नि त।
जस्तो छोराछोरीहरूबाट चाहिँ गुनासो आउँछ कि आउँदैन, मलाई आमाले मम्मीले यति टाइम दिनुभएको छैन भन्ने त्यस्तो कहिले पाउनु भएको छ?
त्यसले गर्दा त्यस्तो त होइन, मैले त मेरो एउटा बच्चा हो, अब 2 वर्षदेखि नै मैले मेरो माइतीमै राखेर पढाएँ।
हजुर,
अनि अब टाइम टाइममा अब महिना दिनमा हाम्रो छोटो बिदा पनि पाउँछ एक दुई दिन, अनि अब छुट्टीको अवस्थामा हो त्यसो गरेर आउँदै यहीँ दमकमै पढेको मेरो नानी पनि, उसले यहाँ एसएलसी गरेर अनि त्यहाँदेखि +2 चाहिँ के भन्छ हाम्रो साँगा विभागीय उसमा हामीलाई सर्वसुलभ छ नि त, प्रहरीकै आफ्नै कलेज छ हो, त्यसरी छैन, उनीहरू खुसी नै छन् जागिर खाएर त्यस्तो।
हजुर, छोराछोरीबाट गुनासो छैन। जस्तो प्रहरीको सेवा भनेको त अहोरात्र खटिनुपर्छ, रात दिन नभनी होइन, 24 घन्टा खटिनुपर्छ।
हजुर हजुर,
चाडपर्वमा भनेको समयमा बिदा पनि नपाइन सक्छ। आफूसँगैका दौतरीहरू, आफ्ना साथीहरू आफ्नो घर परिवारसँग समय व्यतीत गरिरहँदा तपाईँ कतिपय अवस्थामा ड्युटीमा पनि खटिनु भएको हुनसक्छ होइन। त्यो अवस्थामा चाहिँ कहिलेकाहीँ आफ्ना साथीहरूलाई देख्दा कस्तो महसुस गर्नुहुन्छ? आ बेकार यो प्रहरीको जागिर खाइएछ, म पनि यसरी नै घरमा रमाउँथेँ भन्ने कहिले त्यस्तो अनुभूति भएको छ?
त्यस्तो त हुँदैन होइन। अब यस्तो हो, कस्तो भने अब ठ्याक्कै त्यही टाइममा अलिकति अब अलिकति क्रिटिकल अवस्थाहरू भयो भने मात्रै हो होइन। चाडबाडको बेलामा अब मिलाएर हामी चाडबाड अब यतिको जागिर यतिको अब लामो अवधि खाइसक्दा पनि दसैँ नै नमान्ने, मान्नै नपाउने अवस्था चाहिँ मलाई चाहिँ भएको छैन।
यहीँ प्रहरीभित्र पनि मनाइन्छ,
किनभने प्रहरीभित्र हाम्रो जान नपाउनेहरूलाई उहाँ मिलाएर अब कस्तो भने को को जाने, अब कसैले दसैँ मान्दैनन्, कसैले तिहार मान्न जान्छन्, छठ मान्छन्, त्यसरी त्यो इन्डिभिजुअल तरिकाले मिलाएर चाहिँ ड्युटी मिलाएर दसैँ मान्नेलाई दसैँमा छोडिदिने नै गरेको छ। अथवा त्यो टाढो घर छ भने यहाँ प्रहरीभित्र पनि राम्रो तरिकाले दसैँ मानिन्छ, मजाले खसी ससी काटेर भोज गरेर होइन, एक किसिमको आफ्नो सिनियर सरहरूले टिका लगाइदिएर त्यो त्यस्तो फिल, त्यस्तो गाह्रो, त्यस्तो आश छैन छैन छैन।
अनुभूति गर्नु भएको छैन। जस्तो अब प्रहरीमा कार्यरत भइरहँदा होइन, महिला भएकै कारण कस्तो महसुस गर्नुभएको छ?
प्रहरीमा कार्यरत रहँदा हाम्रो विभागले महिला भएकै कारण चाहिँ त्यस्तो मलाई त राम्रै लाग्छ हौ। त्यस्तो महिला भनेर छुट्याएर त्यसरी केही पनि उयो छैन क्या। अझै महिलालाई चाहिँ अहिले त झन् साह्रो सजिलो भइरहेछ। पहिले पहिले महिलाको लागि भनेर ड्रेसहरू हरेक कुराहरू मिलाउन अब हाम्रो खुट्टा सानो हुन्छ नि त होइन।
हजुर,
अहिले त त्यो महिलाहरू कति पर्सेन्ट छन् त्यो हिसाबले मिलाएर खरिद गरेर त्यसरी नै महिला यति छन् भनेपछि सानो हरेक पाउने कुराहरू चाहिँ हामीलाई पनि फोकस गरेर दिइराखेको छ क्या। त्यस्तो अप्ठ्यारो फिल छैन।
जस्तो अब मासिक महिनावारीको समयमा होइन, अब शारीरिक एक्सर्साइजहरू गर्दा कस्तो त्यस्तो बेलामा अप्ठ्यारो महसुस हुन्छ कि हुँदैन महिला प्रहरीलाई?
त्यस्तो अब त्यो रोगी नै भएको अवस्थामा चाहिँ हो, होइन भने त त्यो त अब नियमित चलिरहने प्रक्रिया हो। गाह्रो भएको बेलामा रेस्ट पाइन्छ। अब ट्रेनिङकै अवस्थामा पनि त्यो गाह्रो भएको छ भने हामी नै अब होइन 1 महिना 1.5 महिना 2 महिनासम्मको ट्रेनिङहरू हामीले गरे हो होइन।
रेस्ट पाइन्छ। हजुर,
ट्रेनिङकै अवस्थामा पनि अब त्यो टाइममा चाहिँ मलाई यस्तो भएको छ भनेपछि फिजिकल्ली गुरुहरूबाट दबाब हुँदैन। त्यो चाहिँ अब क्लासहरू लिने, हल्का एक्सर्साइज गर्ने होइन, अब ओभर उसलाई चाहिँ लोड बोकाउने काम हुँदैन क्या, जबरजस्ती गराउनुहुन्न त्यसरी। त्यो ट्रेनिङकै अवस्थामा नि, अन्य अवस्था त झन् साह्रो अब फेसिलिटी पाइहालिन्छ
धेरै राम्रो रहेछ। जस्तो अब महिला प्रहरीहरूलाई नेतृत्व तहसम्म माथि पुग्नलाई चाहिँ कस्ता सङ्घर्षहरू गर्नुपर्ने रहेछ?
होइन। माथिल्लो नेतृत्व त भन्नाले अब म त त्यो लेभल त नभनौँ होइन, त्यही पनि हाम्रो के अरे तलैबाट हेर्दाखेरि चाहिँ अब उहाँहरूलाई अब कमान्डरको रूपमा हेर्नुहुन्छ होइन। यो लेभलसम्म आउन अथवा जुनसुकै पनि अहिले च्यालेन्जिङ छ, अनि यो लेभलसम्म आउनको लागि गर्नुपर्ने सङ्घर्षहरू आफूले आफूलाई नै चाहिँ के अब शिक्षित राख्नु पर्यो, स्वस्थ रहनु पर्यो, आफ्नो शरीर होइन। मलाई त अरूलाई ठग्ने हुँदाखेरि आफू आफू नै ठगिन्छ क्या मान्छे।
हो,
त्यसले गर्दाखेरि आफू चाहिँ अगाडि बढ्ने हो, आफू कुन लेभलमा पुग्ने त्यो फोकस गरेर चाहिँ आफूले आफूलाई चाहिँ कम्प्लिट बनाउनु पर्यो क्या हरेक पाटोमा,
फिजिकल्ली,
फिजिकल्ली, मेन्टल्ली, यता शैक्षिक उयो पनि आफ्नो वृद्धि विकास चाहिँ गर्नै पर्छ, अनि मात्रै आफूले सोचेको टार्गेटमा पुग्न सकिन्छ कि जस्तो लाग्छ।
शैक्षिक रूपमा। जस्तो प्रहरीमा काम गर्दै गर्दा होइन, कतिपय महिला साथीहरू, महिला पीडितहरू आउनुहुन्छ, धेरै गुनासाहरू लिएर आउनुहुन्छ, समस्यामा परेर आउनुहुन्छ, उहाँहरूका समस्या समाधान गर्दाखेरि कस्तो अनुभव गर्नुहुन्छ तपाईँले?
हजुर, त्यो त अब यस्तो हो, जस्तो हामी प्रहरी नै हुनुभन्दा अगाडि पहिले त मान्छे होइन, सामाजिक उसमा अब विशेष गरी जोसुकै के अब पीडित अहिलेको अवस्थामा त अहिलेको मान्छेहरू त धेरै नै पहिलेका भन्दा हरेक कुरामा सक्षम भए, चलाक पनि छन्, अनि गल्ती गर्ने उसमा पनि धेरै अगाडि छन् होइन, राम्रो गर्ने पनि धेरै नै अगाडि छन् होइन।
हो, अगाडि नै छन्।
त्यसले गर्दाखेरि जो कोहीको पनि समस्या परेको ऊ पीडित छ भन्ने लाग्छ र उनीहरूको हामीले समस्याहरू सुनाउँदाखेरि अब कस्तो भने आफैले फिल गरे जस्तो गरेर क्या, उनीहरूको समस्या चाहिँ हामीलाई नै परेको जस्तो गरेर हामीले अब उहाँहरूलाई हामीले सक्ने सहयोग गर्छौँ।
पीडितको ठाउँमा आफूलाई राखेर हेर्नुहुन्छ।
त्यसरी नै हेर्ने हो क्या एकदमै। अनि त्यहाँदेखि त्यो उनीहरूलाई समस्या परेको हाम्रोबाट नहुने छ भने वेहरू म चाहिँ त्यो गर्छु क्या।
जस्तो अहिलेसम्म होइन कुनै कानुनी अडचन व्यवधानहरू आएर न्याय दिन नसकेको अवस्था, त्यस्तो अवस्थाहरू आएको छ?
त्यस्तो त यस्तो हो, अब कतिपयहरू चाहिँ नबुझेर पनि जस्तो हामीले अब यहाँनिर अब श्रीमान श्रीमती घरेलु हिंसाहरू के के भइराखेको हुन्छ नि त होइन।
हजुर,
अब त्यस्तो भएको अवस्थामा चाहिँ अब उहाँहरू चाहिँ अब त्यो अलिकति आत्तिएर अथवा नबुझेर के गरेर चाहिँ हामीलाई यहीँबाट डिभोर्स गराइदिनुपर्छ, ल अहिलेको अहिले चाहिन्छ हामीलाई, प्रहरीले त्यो नगरे तपाईँहरूको काम के हो भन्ने हो, त्यस्तो पनि आउनुहुन्छ क्या। त्यसले गर्दाखेरि अब डिभोर्स गराउनु त हाम्रो कानुनी उहाँहरूलाई वे देखाइदिन्छौँ होइन।
होइन,
अब त्यसरी कानुन नै फितलो भएर अथवा कानुनी उसले नै गर्दाखेरि उहाँहरूले न्याय नपाउने अवस्था चाहिँ मैले चाहिँ गरेको छैन, त्यस्तो फेस गर्नु परेको छैन।
यहाँ गर्न सक्ने गर्नुहुन्छ, नभए बाटो देखाइदिनुहुन्छ,
हजुर हजुर, वे चाहिँ देखाइदिन्छौँ हामी। अनि अब सकेसम्म सहयोग पनि गरिदिन्छौँ। त्यहाँ जाने ठाउँमा हामीले चिनिया छ अथवा हामीसँग त अब धेरै अब सामाजिक सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई यो ठाउँ पुऱ्याइदिनुहुन्छ, उहाँ कन्ट्याक्ट पनि गराइदिन्छौँ। अब नजिकै छ भने हाम्रै सहजीकरण गरिदिन्छौँ।
सहजीकरण गरिदिनुहुन्छ।
हजुर।
जस्तो प्रहरीमा कार्यरत भइरहँदा होइन, सबैभन्दा तपाईँलाई अहिलेसम्म खुसीको क्षण, खुसीको अनुभव केही छ भने सुनाइदिनुहोस् न।
अब यस्तो हो कि प्रहरीमा जागिर अब मैले त सुरु प्रहरी जवानबाटै खाएको होइन, जवान भएर प्रहरी नायब निरीक्षकसम्म आइपुग्दाखेरि हरेक अब हाम्रो बढुवा भयो, अब के भन्छ हामीले पाउने सुविधाहरू भयो। अब मैले चाहिँ यो विभागमा छिरेर अब विभागले दिने मेरो दर्जासम्म पाउने सुविधाहरू पाएँ क्या।
होइन, जस्तो
मैले मेरो मेहनतले गर्दा त्यो खुसीको क्षणहरू चाहिँ जस्तो प्रमोसन हुँदा खुसी हुन्छ नि त, एउटा कुरा प्रमोसन भयो।
हजुर
अनि हाम्रो विभागले दिएको म लेखापाल भएर पनि थुप्रै ठाउँमा काम गरेँ होइन। अब अनुभवको उसमा चाहिँ त्यो बेला पनि यहाँनिर मेहनत गरियो भने चाहिँ त्यो ठाउँ पनि पाइन्छ है भन्ने मैले फिल गरेँ।
हजुर
अनि म मिसन पनि गएँ, विदेश पनि गएँ, यो विभागले दिएको हो नि त मलाई त त्यो अपर्च्युनिटी होइन।
हो,
त्यस्ता कुराहरूले चाहिँ मलाई यो विभागमा आएर म खुसी नै छु।
जस्तो मैले के भन्न खोजेँ भने म प्रहरी भएको कारण चाहिँ मैले समाजलाई यो दिएको छु है भनेर एउटा पार्टिकुलर तपाईँलाई त्यस्तो केही अनुभूति छ?
त्यस्तो त छ। कस्तो भने अब म यहीँनिर जस्ट यहाँ म त यही दमक नजिकै हो मेरो घर होइन, यहाँको स्थायी बासिन्दा नै हो।
हजुर,
अहिले दमकमा चाहिँ अब मेरो कस्तो भने यहाँ वरिपरिका साथीभाइहरूले हरेक म यहाँ प्रहरी छ भनेर के भन्छ सहयोग क्या, सहयोग भनेको व्यवहारिक रूपमा के छ भनेर बुझ्नुहुन्छ। मैले उहाँहरूलाई त्यो चाहिँ दिन सकेँ नि त भन्ने हुन्छ क्या, राय दिन सकेँ, यो बाटो कहाँ कहाँ के के भइराखेको हुन्छ, तिमी त प्रहरी हौ भनिदेऊ न होइन। त्यो कुराले पनि दमकवासी भएकोले हो दमकवासीलाई मेरो नजिकको अब जस्तो यहाँको त दुनियाँ वरिपरिका मान्छेहरू भाइ बहिनी चिनिया छ, मेरो सर्कलका साथीहरू चिनिया छ, यसो गर्दा के हुन्छ त्यो राय दिन पाउनु पनि मेरो लागि खुसीको कुरा हो नि त, सम्झेर आउनुहुन्छ नि त उहाँहरू त।
दमकवासी भएकोले दमकवासीलाई तपाईँले राय सल्लाह सुझाव एकदमै एकदमै हो। जस्तो अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसक्यौँ होइन, प्रहरीमा लाग्न चाहने महिला दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर। अब यस्तो छ, यो प्रहरीमा लाग्न चाहने भनेपछि अब प्रहरीलाई कस्तो भने एउटा प्रहरी मात्रै नभनौँ, जुनसुकै सेक्टरमा जान खोज्ने अहिलेको नयाँ पिँढी भनौँ न होइन, नयाँ पिँढी महिला होस् चाहे पुरुष होस् क्या, महिला र पुरुष भनेर हामी त्यो पुरुषले चाहिँ यो गर्छ, पुरुषले हामीलाई जित्छ भन्ने खालको सोचबाट पर हटेर आफूलाई फिट हरेक कुराबाट शिक्षा कम्प्लिट गरेर आउने, अथवा कम्प्लिट गरिँदैन भने यहाँनिर पनि पढ्न पाउने अपर्च्युनिटीहरू छ होइन।
हजुर हजुर,
यहाँ आएर पनि त्यो पढ्न नछोड्ने,
निरन्तरता दिन सकिन्छ।
निरन्तरता दिने, आफूलाई हरेक कुरामा चाहिँ अब्बल बनाउने, त्यस्तो गरेर आयो अनि अब पछाडि हटेन भने चाहिँ यहीँबाट चाहिँ अब स्टार्टिङबाटै जागिर खायो भने पनि के भन्छ लिडर लेभलसम्म पुग्न सक्ने उयो चाहिँ प्रहरीले दिन्छ। त्यसले गर्दाखेरि तपाईँहरू आफू आफू सक्षम भएर आउनुहोस् क्या, त्यही भन्छु म चाहिँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई, आफ्नो जिन्दगीको अनगिन्ती भोगाई महत्त्वपूर्ण समय दिनुभएको छ, धन्यवाद।
हस् त, हुन्छ, Thank you. हस्।
र आजको महिलाको महिमा यहीँ सकिएको छ। अर्को श्रृङ्खलामा अर्कै पात्रको साथ पुनः उपस्थित हुनेछु। तबसम्मको लागि उज्यालो खबर डट कमको वेबसाइट, फेसबुक र युट्युब हेर्दै गर्नुहोला भन्दै म प्रतिमा बिदा हुन चाहन्छु। नमस्ते।